जापानदेखि भाइ आउँदैछ। अनि अब कसैलाई नि थाहा दिएको छैन, मलाई मात्रै थाहा छ। अनि घरमा मुमा, विशेष गरी म हजुरआमाहरू कसैलाई थाहा छैन आउँदैछ। अब म निस्किन लागेको छु एयरपोर्ट। अनि एयरपोर्टदेखि ल्याएर हाम्रो पहिलो प्लान भनेको हजुरआमालाई सरप्राइज दिने, दोस्रो प्लान आन्टीलाई, अनि तेस्रो प्लान चाहिँ फोनैदेखि घरमा बुबा र मुमालाई एकै ठाउँ राखेर, अनि त्यसपछि थर्ड प्लानमै हुनसक्छ गीतालाई पनि, गीता दिदीलाई पनि सरप्राइज दिने। अनि त्यही हाम्रो चारवटा प्लान छ सरप्राइज दिने। अब के हुन्छ हेरौँ। निस्किन लागिसकेँ। अब सुजल भाइले पनि थाहा भएको छैन, त्यसलाई पनि एकचोटि सरप्राइज दिन्छु, के भन्छ हेरौँ। अब म निस्किन्छु। के गर्दैछ यसलाई पनि म भन्न चाहिँ भन्दिनँ, एकचोटि उहीँ गएर मात्रै हुन्छ। चाबी लगाइसकेको रहेछ केटोले, के हो यसको कोही छैन त। आन्टी, ओ भाइ के छ यार, भेट गर्नु आइज ल। ल हिँड्न त हिँड, तल बजार एउटा साथीलाई बाइक छोडिदिनु पर्ने भयो क्या। लु हिँड त, फिर्केर आउनुपर्छ। लु हिँड्न। अँ लु हिँड त हिँड, ढिलो भइसक्यो, हिँड्न हिँड, म तँलाई अहिले देखाइहाल्छु नि साथी, स्पेसल साथी छ, चिन्छस् अहिले। खोइ आन्टी, आन्टीलाई म भन्छु। ओ my God, फेरि कसम हाम्रो दिदी हो नि यार फेरि। ओ दिदी भेट गराउँ ल, Congratulation, Doctor हुनुहुन्छ होला दिदी।
Hello, how are you? Thank you so much. तिमी पनि तिमी पनि जे सोचेको थियो अधिकृत हुनु, मेरो भाइ अधिकृत हुनु।
ल के भन्नुहुन्छ त? मेरो भ्लगमा आउन पाउँदा तपाईँलाई धेरै धेरै बधाई छ।
Wow! Thank you so much.
ल सुजललाई लिएर म जान्छु है, मेरो साथीलाई त्यहाँ भेट्नुपर्ने काम छ कि त्यो।
Airport?
होइन एयरपोर्ट होइन, त्यहाँ कञ्चनबारी। ल सुजल, ओइ कहाँ गयो भाइ? ल अब हामी निस्किन्छौँ, अब निस्किन्छौँ हामी। त्यो तिथि आयो त भइहाल्छ नि भाइ, तिथि भनेर आउँछ त भाइ। अब म चाहिँ लागिसकेँ, भाइलाई पनि थाहा छैन भाइ आउँदैछ भन्ने कुरो। मेरो साथीलाई गर्नको लागि भनिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, कतिको सरप्राइज हुन्छ यो। यो भ्यू चाहिँ खतरा देखिन्छ एयरपोर्ट चाहिँ यहाँनिर। प्लेन त्यहाँनिर आइपुग्यो, आउँदैछ यति एयरलाइन्स। ल आइपुग्यो है हाम्रो राजा, ल घुमेर आउँछ, यहीँनिर आइपुग्यो। ल आइपुग्यो है। हामी चाहिँ क्यान्टिनदेखि झरिसक्यौँ। अब भाइ यहाँ बसिरहेछ, वेट गरेर बसिराखिरहेछौँ हामी चाहिँ। अनि अब कतिखेर आउँछ राजा। सानी कहाँ जाने? के भन्छस् भाइ? अब यहाँ ओपन भयो। ल अब यहाँभित्र वेटिङ गर्ने हो हामी चाहिँ, यहाँ बसिन्छ हामी। अब आइपुग्न लाग्यो होला केटो, आइपुग्यो केटो। अब हामी वेट के छ भाइ, चिनिस्? केटो यहाँनिर आइपुग्यो है। ल यो हाम्रो केटो, केटो नि छक्क पऱ्यो यहाँनिर। ल हातमा ल ल ल ल भाइ welcome छ नेपालमा। ल आइज। ल केटो आइपुग्यो है। ल फाइनल्ली। यो त बढेछ पो त यार। मैले पनि केही भनेको कसैलाई भनेको छैन, यसलाई पनि
हामी काठमाडौँ बसेको 20 वर्ष भइसक्यो यार दाइ।
छ नि।
ल अब यसले झोलाहरू ल्याएछ, अब अरू सामानहरू लिनुपर्ने हुन्छ। हामी चाहिँ अब एयरपोर्टदेखि निस्क्यौँ, लगेज छ मसित। अब भइहाल्छ, आइपुग्यो है हामी चाहिँ अब आमालाई त।
नमस्ते,
नमस्ते।
चिन्नुभयो?
मुख टालेको छ के चिन्नु?
म कान्छो नातिको साथी।
कान्छो नातिको साथी,
अँ
भीष्मको साथी को हो त?
हजुर।
अब चिन्दिनँ। मुख टालेको छ के चिन्नु?
ए अनि सँगै पढेको, अनि यसो
पढ्यो होला नि, अब के थाहा
भेट्न आएको नि आमालाई।
ठिकै
साथीले जाएर भेटेर आइज भनेको थियो।
भनेको थियो अनि आउनुभयो, ठिकै छ त। अनि कान्छा नातिको साथी कान्छै हो कि?
सन्चै हुनुहुन्छ?
होइन कान्छो अहिले कहाँ आउँछ बिचरा।
कान्छो त म आउँदैन, अब एक वर्षपछि आउँछ होला। सँगै।
साँचो सत्य बोल्दैन
कान्छाको साथी हो, मैले लिएर आएको क्या।
दिक्तेलको
अँ
हजुर।
हो।
उहीँ थियो अनि आमालाई त्यहाँ भेटिराख्नु भनेर।
ए ठिकै छ त, त्यो आउने कुरा त राम्रो हो नि त।
उनी आउँछ अब अर्को वर्ष।
अनि आउनु त पर्छ त अब फेरि।
म चाहिँ बिदा मिलेर आएको।
अनि तपाईँ फेरि जाने?
जाने, एक महिना बस्ने अनि जाने।
ए कहिले आउने त?
अब एक महिना बसेर।
तपाईँको आचार्य हो?
हजुर।
आचार्य त
आचार्य दिक्तेल पनि सँगै पढेको, उहाँ नि सँगै पढेको जापान पनि।
हो, एकै ठाउँमा काम गर्नुहुन्छ हो?
हजुर।
उनीहरू मुसु मुसु हाँस्छ।
कान्छाले पठाइदिनु भनिरहेको थियो क्या भिडियो, अनि खिच यसो गरे के
अँ ए ल, त्यो त ठिकै छ त नि। अब आफूलाई पनि सम्झना त्यो बा होइन हो, ढाँटे कुरा पनि
केही पठाइदिएन कान्छाले।
पठाइदिएको छ, अहिले दिन्छु म।
ढाँटेको कुरा काट्न मिल्दैन, साँचो सत्य बोल्नुपर्छ।
हजुर राधेश्याम।
राधेश्याम यसलाई
यो चाहिँ चिन्नुभयो
चिन्नुभयो नि?
त चिन्दिनँ,
ए
बोल्दै।
यसलाई त के चिन्थे?
सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
म कान्छो नाति।
खोइ
चिन्नु भएन?
कहिले आयो? होइन यी आएछ रहेछ नि हो।
अँ भेट्न मन लागेको थियो।
ए भेट्न मन लाग्छ मलाई पनि नाति नातिलाई भेट्न।
माया गरिदिनु नातिलाई खोइ।
माया गर्दिनँ ल। कसैलाई नभनी आएको।
हो हो, ए घरमा थाहा छैन अनि गइहाल्ने गरी।
अँ कसैलाई थाहा छैन। अँ घरमा नि थाहा छैन। अँ अब बस्ने अलि बेर अनि जाने।
ल ल ल ल, ठिकै छ त नि। बजिया मलाई ढाँट्छ भनिखेर
म त चिन्नुहुन्छ होला भनेको नि अनि।
अनि मुख टालेपछि कसरी चिन्नु त नि? बोली मान्छे अब के चिन्नु त?
ढोक्दै आमालाई खुट्टामा।
ल खोइ ढोगौँ,
लु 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 ढोग।
आशीर्वाद लागोस्।
नारायण नारायण, भाग्यमानी होस्, जे चिताएको छ पुगोस्, भगवान्ले कल्याण गरोस्।
खुसियाली भयो आमा।
खुसी भन्छ त आफ्नो छोराछोरीलाई कति खुसी हुन्छ त। गरेर कसरी गरेको मैले त, हो कि होइन त?
गरेको त।
तिमी साना थियौ, तिमीहरू अब यो मात्रै हुँदा पिठ्युमा बोकेँ, गाई हेरेँ, बाख्रालाई घाँस हालेँ, अनि गाई भुइँची बाँधेर अनिखेर गाई हेरेँ। अनि यो चाहिँ गर्छ, यसले चाहिँ कति दिएको कति मचानमा गएर।
आन्टी नमस्ते, म त पाहुना लाग्न आएको।
नमस्ते। बच्चालाई
सन्चै हुनुहुन्छ?
कस्तो केटो रहेछ यो त, भन्दैन भने आएको।
पाहुना लाग्न आएको एक लाइन।
मान्छेलाई हेरेर जान्छु भन्छ गएको थियो।
गीत हालिरहेको थियो कान्छा, यो गीत चाहिँ के भनेको हो त भने साथी भन्छ भाइ। राम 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 राम।
ल आन्टी नि सरप्राइज हुनुभयो अब।
सन्चै हुनुहुन्छ?
हो कि बा?
बा हो
लगेजको साथी म। सन्चै हुनुहुन्छ?
चिनजान गर्नु न।
सन्चै हुनुहुन्छ?
कस्तो भिसमा जस्तो देखेँ मैले।
त्यो भाग बिचमा तर त्यस्तै है आन्टी, बोली छ नि।
बस्नु न यता, किन हेरेको हेरेको गर्नु?
म हेरेको हेरेको भयो नि त।
बस्नु न यता बस्नु।
होइन।
ल मेरो के छ भने यो मेरो साथी आएको, यो चाहिँ मेरो भाइ जस्तै, आमा पनि झोकिनु भयो। आन्टी नि के हो भन्नुहुन्छ अघि, दिदी नि त्यस्तै त्यस्तै
म त हो नै भन्छु नि त नि, मैले हो नि भने होइन भन्ने अघि पनि।
त्यस्तै त्यस्तै।
अनि
चल
सन्चै हुनुहुन्छ नि, बस्न यता, किन अप्ठ्यारो मान्नु?
म होइन, म सुतिसकेको थिएँ।
बस्नु न, बस्नु यता
मेरो बस्दिनँ।
त्यो चुइगम लिएर यहाँ, अनि तैँले उतै लिएर जियाले
भाइ। ओइ
त्यसले त यही भन्छ अहिले।
रियानले ल्याएको चुइगम they त।
मलाई थाहा छ।
जे भन्नुहुन्छ ओइ, के भन्नुभएको छ? जे ओ भिसमा भन्नुहुन्छ दिदी त। ओइ
बिचमा हो।
बिचमा भए त आइहाल्छ नि भनेर।
त्यो ए दिदी पागल हुनुभयो
नाटक नगर है।
के भन्नुहुन्छ ओइ? भिसमा भन्नुहुन्छ दिदीले नि। ओइ दिदीले साइको खानुभयो त आम्मा।
साथी हो क्या, साथी सँगै पढे
छ।
भीष्म यस्तो थियो त
यस्तो भयो नि त हौ।
माम दिदीले म त ओइ सुजन यहाँ ओ भीष्म भन्दै जानुहुन्छ।
भाइ, एक गिलास पानी ल्याइदे।
कहाँ छ त सामान?
खोइ छ सानो कहाँ जानुभयो?
सामान चाहिँ कहाँ छ?
सामान त पठाइदिइसकेको इटारी गाडीमा। यो चाहिँ बस्यो क्या
साथीले।
के हो साथीको नाम?
रियान
डिएन के?
आचार्य।
ल जानु
कहाँ जाने?
ल।
इचरी?
होइन, उ त उसकोमा बस्छु आज, भोलि जान्छु, भोलि बिहान
तर दोस्त यार तँलाई चाहिँ सेम मेरो भाइ भने क्या, मलाई त्यही चाहिँ हाँस उठ्यो क्या। सबलाई झुक्क्याइस्, तँलाई बधाई छ। ओइ दिदी त भिष्मै भनेर, ओइ यो त कस्तो डराइरह त आन्टी, भिष्म भनेर त।
आएर अँगालो।
ओइ सुजन यार दिदी त भिष्म नै भनेर जानुभएको यार, म त कसम।
रोकिन्छ नि त अब त।
ए इटरी कहाँ?
इटरी चोकैमा हो।
चोकैमा
आज यतै रात परेर साथीकोमा बस्ने भनेर,
भइगयो त।
यसो फ्रेस हुनलाई जाऊँ न भनेर।
कहाँ पढ्दैछौ?
म त अहिले बाहिरबाट आएको हो, जापानबाट आएको।
कुन देश? ए
दिदीले के गर्नु भने भीष्म भनेर झुक्किनु हो क्या दिदी चाहिँ। हाँस उठेर म त
दाइको एक वर्ष बाँकी छ, 4 वर्ष हुन्छ।
उसको भाइसँगै पढायो हो कि म।
कान्छासँग
हजुर, अनि उसको चाहिँ अब एक वर्ष बाँकी छ, मेरो चाहिँ अहिले कलेज सक्यो।
बुढाबुढी मान्छेलाई यिनीहरूले के भन्नु, के भन्छन्,
ज्ञानु
देखाइदिए।
आमालाई झुक्क्याइदिए,
के भन्छ?
खोल्दैन खोल्दैन छिटो
आमालाई पनि झुक्क्याइदिए।
खोल्दै त भाइ मास्क।
गुरुआमालाई
मैले अघि हावाको भन्दै थिएँ नि म।
सुजना दिदी त साइको।
अनि यता आउँछु नभनी आएछ।
होइन, म जान्छु, झोटा लगाइरहेका छन्, किन झोटा लगाएका आज भने क्या मैले त।
किन हाँस्नु भयो? यहाँ प्र्याङ्क चलिरहेको छ।
क्याले
तपाईँको छोरी झन् बाँचिरहेको मैले चिनिहालेँ सुरुमै। खाना खाने बेला भयो।
खाने
ए म यहाँ आन्टीहरूकोमा।
को हो यो?
त्यो पछाडिको ब्याकग्राउन्ड मैले देखेँ जस्तो भयो।
यहाँ दाइ चाहिँ देखिनँ
ठुलो बनाना हौ।
के यस्तो आइलाई पनि प्रभुजी मलाई के आइलाएको, म त के गर्नु न के गर्नु भयो सोच्दै नसोचेको।
ल ल ल आइपुग्यो कान्छो ल।
कतिखेर आइपुगेको?
म हिजो।
बेलुकै?
अब बुवा नि सरप्राइज गर्ने।
अलिक ठिक हुनुभयो।
चुप लागेर सुन्नु है के भन्नुहुन्छ।
खै राख्नु न त्यो यता यता राख्नु।
दबाईहरू खानुभयो त? ए
आमालाई बोल्न देन, आमालाई
अँ, यहाँ हजुरआमा बोल्नुहुन्छ अरे बुबा।
हजुर। अलिअलि लाग्छ नि कहिले कहिले रुगा मर्की। अनि के गर्दैछौ नानी?
पेट भयो तिनैजना भन्नु न।
बस्नु बस्नु, यहाँ बस्नु।
अनि नयाँ नौलो के छ त खबर? मकै छर्यौ? काम छ हेर्दै यहाँ। ए कान्छो होइन, भगवान् देउता प्रकट भए। भगवान् भगवान्, अब अर्को भगवान् कहिले हो? ए तिन भाइ भगवान् छन्, यिनीहरूले केही गर्लान् भन्ने आशा छ।
हजुर।
ल है बुवा आइपुग्यो कान्छो पनि, ल
कान्छ
आइपुग्यो। मुमालाई नि नभन्नु है, सुटुक्क भन्नुपर्छ। ल ल
अँ, सिमेन्टीमा पछाडि अहिले भात खाएर सुतेर बसेको।
कस्तो अहिले घडी बिग्रियो?
बिग्रेको छैन कि यो बनाउन मिल्छ।
म यहीँ छु त।
हजुरआमासँग बोल्नु यी यहाँ आमु बुहारी।
अनि यो आएको यो बचिया।
ठुलो बना न हौ अलिक।
यो बचिया मलाई त कहाँको डिक्टरको अचार भने।
कहिले आएको कान्छी खै?
यहाँ गालो जोडेर बसिरहेको छु त,
आइपुग्यो है लु कान्छो।
गालो जोडेर बसिरहेको छु।
के गर्नु र हन टुङ्गै थिएन त आउने।
आउँदा त थाहा भएन, टुङ्गो के टुङ्गो चाहियो।
कान्छीले कहिले थाहा पाएकी?
ला मुमा त रुन थाल्नु हो।
ए रुनु परिहाल्छ नि,
खोइ हेरौँ हेरौँ मेरो बोजू रोगको। ला मुमा हेर्नु न हौ, यता नरुनु भयो।
घरको आएको।
अनि हिजो कहिले आएको काठमाडौँ नानी?
अस्तिको दिन
20 तारिक आएको म, 20 तारिक।
अनि कान्छीलाई चाहिँ थाहा थियो?
थिएन थिएन त्यसलाई
थिएन थिएन, यहाँ विराटनगर आएर भनेको दाइलाई पनि कसैलाई थाहा थिएन।
अघि बिहान थाहा पाएको मैले त।
दाजुले थाहा पाएको छैन नि त, थाहा भनेकै छैन।
छैन, भनेको थिएन।
कस्तो लाग्यो त कान्छो घर आउँदा?
खुसी लाग्यो नि आफ्ना घर आउँदा त झन् खुसी लाग्छ, नेपाल आउँदै त खुसी लाग्छ, घर आउँदा त खुसी लाग्यो नि नानी।
हामी चन्द्र सूर्य दाहिना भए पश्चिममा घामै झुल्के जत्तिकै भयो।
ला त रुनु भयो बिचरा, खुसीका आँसु।
आउनु
रुनु नै भयो, बिचरा एकैचोटि झर्छ देख्दाखेरि।
रुनु रोइहालिन्छ नि।
अनि माइलालाई नै थाहा थिएन।
ल ल ल
माइलालाई थाहा भएर के गर्नु, सबैलाई सरप्राइज।
थाहा
ल ल लु, अब आउँछ एक दुई दिनमा त्यता।
हेर्दै थिइन् बिचरा।
यसलाई हिजो सुजना दिदीले नि मेरो भाइ भन्नुभएको थियो, अहिले बहिनीले पनि भाइ नै भनिराखेको थियो।
त्यो रियल हो त, म के भन्नु त।
सन्चै हुनुहुन्छ नि?
ठिकै
यसो घुम्दै घुम्दै आइपुग्यो।
ठिकै छ त, आउनु पर्छ। घुम्ने समय पाइयो भने अब पाइयो भने घुम्नै पाइयो।
अब ढिलो हुन्छ यसलाई चतार जान, पानी खाएर हामी निस्किहाल्नुपर्छ होला।
ढिलो आउँदैन, एकछिन आधी घन्टा नि लाग्दैन।
हो,
राम्रो बाटो छ, यताबाट जानु यता
सोधै कस्तो बाटो कता छ।
बाटो सबै पिचै छ।
छैन पिच, तर राम्रो ग्राभेली राम्रो गरेर बनाएको छ। यहाँदेखि यसो त्यहाँ माथि निस्किने, त्यति तेर्सो जाने होइन, तेर्सो भएपछि पर त्यस्तो ठाडो बाटो झर्छ अनि उँभो निस्किने, त्यही बाटो नछोडी जाँदाखेरि ठ्याक्कै उहीँ पुगिन्छ।
राख्नु भएको छ सानो बानी प्र्याङ्क भइसक्नु
तेराडीदेखि अब माथि बिचतिर होला कता छ अब आगो नगरेर।
कति?
त गर्नै पर्छ, यहाँ आएर ढाँटेर हुँदैन। चिनजान गरिदेऊ भयो।
म शारदाको छोरो।
कान्छो पो? ए
चिन्नु नै भएन नि।
अनि कहाँ चिन्नु त त्यसरी पुरै मुख लुगा छोपेको छ, कसरी चिन्नु? कहिले आएको?
म हिजो विराटनगर आइपुगेको।
मैले थाहा पाएको।